नमस्कार, एसटीएस टेलिभिजनको विशेष कुराकानीमा समस्त दर्शकहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता लोकेन्द्र विष्ट। यस कार्यक्रममा हामी समसामयिक घटना र विषयवस्तुसँग सम्बन्धित आम जनताको चासो र जिज्ञासाको जवाफ जिम्मेवार व्यक्ति, निकाय तथा पदाधिकारीबाट खोज्ने प्रयास गर्दछौँ। सुदूरपश्चिमको मात्रै होइन, देशकै शैक्षिक धरोहर गर्व गर्न लायकको शैक्षिक संस्था ऐश्वर्य विद्या निकेतनमा झन्डै 1.5 दशक नेतृत्व प्रदान गरेर अहिले त्यसको भगिनी संस्थाको मात्रै नेतृत्वको जिम्मा लिनुभएको व्यक्तित्व हुनुहुन्छ धर्मदेव भट्ट। ऐश्वर्य विद्या निकेतन जुन माध्यमिक विद्यालयसम्मको पठन पाठन हुन्छ प्लस टूसम्मको, त्यसकै भगिनी संस्थाको रूपमा रहेको छ ऐश्वर्य बहुमुखी क्याम्पस। उहाँले 1.5 दशकदेखि झन्डै क्याम्पसको पनि, बहुमुखी क्याम्पसको पनि नेतृत्व गरिरहनु भएको। अहिले चाहिँ उहाँले विद्यालय स्तरबाट जिम्मेवारी हस्तान्तरण गरेर क्याम्पसको मात्रै जिम्मेवारी लिनुभयो। त्यसका साथसाथै सुदूरपश्चिममा गौरव गर्न लायकको अर्को उहाँले ऐतिहासिक सफलता नै भन्नुपर्छ प्राप्त गर्नुभएको छ। ऐश्वर्य बहुमुखी क्याम्पसलाई क्युएए अर्थात् शैक्षिक गुणस्तर सुनिश्चितता प्रमाणपत्र पनि क्याम्पसले प्राप्त गरेको छ। आज मैले यो शैक्षिक गुणस्तर सुनिश्चितता प्रमाणपत्र भनेको के हो, यसले विद्यार्थीलाई, त्यसमा कार्यरत शिक्षक कर्मचारीहरूलाई र त्यसका साथै हाम्रो समग्र समाजलाई के फाइदा गर्छ, त्यो प्राप्त गर्नका लागि, त्यो उपलब्धि हासिल गर्नका लागि उहाँहरूले कतिको मेहनत गर्नु पर्यो र शैक्षिक क्षेत्रमा त्यसको गुणस्तर सुधार गर्नका लागि त्यसको के योगदान हुन सक्छ, यावत विषयमा आज कुराकानी गर्नका लागि मैले क्याम्पस प्रमुख धर्मदेव भट्टलाई स्टुडियोमै निम्त्याएको छु। यहाँलाई हार्दिक स्वागत छ सर। सर्वप्रथम बधाई पनि दिन चाहन्छु। यहाँले एउटा ठुलो चमत्कारै गर्नुभएको र एउटा मात्रै होइन, तपाईँले कयौँ चमत्कारहरू गर्नुभयो। ऐश्वर्य विद्या निकेतन यस क्षेत्रकै लागि एउटा गर्व गर्न लायकको संस्थाको नेतृत्व गर्नुभयो, त्यो संस्थालाई त्यो जगबाट एउटा ठुलो उचाइमा पुर्याउनु भयो। त्यसपछि अहिले बहुमुखी क्याम्पस जो शून्यबाट सुरुवात भएको थियो, मलाई लाग्छ स्नातक तहको साइन्स यस अञ्चलकै पहिलो क्याम्पसका रूपमा स्थापना हुँदै गर्दा कतैबाट पनि सपोर्ट सहयोग थिएन। यहाँहरूले नै ठाउँमा हात फैलाएर यताबाट उताबाट बडा मेहनत गरेर कहिले कता कहिले कता थुप्रो घरहरू सारेर अनि त्यस्तो जेरोबाट सुरु गरेको संस्था आज क्युए प्राप्त गर्न सफल भएको छ। त्यसैले तपाईँ स्वाभाविक रूपमा यसको नेतृत्वकर्ताको हिसाबले बधाईको पात्र हुनुहुन्छ, हकदार हुनुहुन्छ।
धन्यवाद।
अब जुन यो प्रमाणपत्र यहाँले प्राप्त गर्नुभयो, यसका साथै तपाईँसँग अब चुनौती पनि र जिम्मेवारी पनि थपिएका छन्। खासमा यो प्रमाणपत्र के हो, यसले के सुनिश्चितता गर्छ, आम मान्छेले बुझ्ने भाषामा भन्नुपर्दा यसलाई कसरी भन्न सकिन्छ?
यो सबभन्दा सरले चाहिँ क्युए सम्बन्धी जो प्रश्न गर्नुभयो यसको लागि म यहाँप्रति आभार व्यक्त र धन्यवाद ज्ञापन गर्न म चाहन्छु। र यो भाद्र 15 गते विश्वविद्यालय अनुदान आयोगको सभा हलमा विश्वविद्यालय आयोगका अध्यक्ष र सदस्य सचिव पदाधिकारीले देशभरि दुईटा कलेजलाई, एउटा ऐश्वर्य बहुमुखी क्याम्पस र एउटा चाहिँ पूर्वतिरको झापातिर इटहरीतिर कलेजलाई क्युए प्रमाणपत्रद्वारा सम्मानित गर्यो। र त्यो वास्तवमै भन्ने हो भने शिक्षा क्षेत्रको सबैभन्दा सर्वोत्कृष्ट पुरस्कार हो। त्यो नेसनल इन्टरनेसनलसम्म त्यसको चाहिँ मान्यता छ। यो क्युए भनेको क्वालिटी एजुकेसन, जसलाई क्वालिटी एसुरेन्स एक्रिडिटेसन, गुणस्तर सुनिश्चितता प्रत्यायन। यो वास्तवमा यो प्राप्त गर्नका लागि यहाँले भने जस्तै त्यति सहिलो चाहिँ छैन सर। यसका लागि हामीले करिब 3 वर्ष हामीले चाहिँ चरणहरू पार गऱ्यौँ। यसका चाहिँ 8वटा बेन्चमार्क्सहरू छन्, 8वटा क्राइटेरियाहरू छन् र यी क्राइटेरिया पुरा गर्नका लागि हामीले 3 वर्ष बितायौँ। 2072 सालदेखि हामीले सुरु गऱ्यौँ भन्दाखेरि यसको चाहिँ 2076 हजुरको चाहिँ श्रावणमा हामीले चाहिँ सिद्ध्याएका थियौँ। र यो पार गर्ने क्रममा प्रत्येक बेन्च मार्क्सको 8वटा क्राइटेरियाको मार्क्स हुन्छ र करिब त्यो 100 मार्क्सको हुन्छ र प्रत्येक मार्क्सको क्राइटेरियाको मार्क्स र त्यसअनुसार ऐश्वर्य बहुमुखी क्याम्पसले ती चरणहरू पार गर्यो र त्यो मेहनत त्यो चरणहरू पार गरिसकेपछि विश्वविद्यालय अनुदान आयोगको एउटा माइन्डमा या उनीहरूको चाहिँ निर्णयमा ऐश्वर्य बहुमुखी क्याम्पस अब क्वालिटी एसुरेन्स एक्रिडिटेसन दिन लायकको संस्था छ, एउटा चाहिँ गौरवशाली संस्था छ, एउटा शैक्षिक धरोहर हो भन्ने उद्देश्यका साथ एउटा भव्य र सभ्य समारोहमा ऐश्वर्य बहुमुखी क्याम्पसलाई चाहिँ सम्मान गरिएको छ। सायद यो शिक्षा क्षेत्रको सबैभन्दा ठुलो चाहिँ पुरस्कार हो, जहाँ नेपालमा मात्र होइन इन्टरनेसनल सेक्टरमा पनि त्यस्ता कलेजबाट अध्ययनका लागि गएका विद्यार्थीहरूले इन्टरनेसनल मापदण्ड, इन्टरनेसनल चाहिँ मान्यता चाहिँ प्राप्त पाउँदछन्।
भनेपछि विश्वविद्यालय अनुदान आयोगले जसरी क्युएएबाट सम्मानित गर्यो यहाँहरूलाई होइन, तपाईँहरूको शिक्षण संस्थालाई, अब यसबाट अहिले अध्ययन गरिरहेका विद्यार्थीहरूलाई के कुरामा उनीहरूले यसबाट फाइदा लिन सक्छन्, यो उनीहरूका लागि के महत्त्वपूर्ण छ?
यसका धेरै एकदम राम्रो प्रश्न गर्नुभयो सरले। यसका धेरै फाइदाहरू छन्। पहिला त क्वालिटी भन्ने शब्द आफैमा हो सर, जस्तो आइएसओ भन्छ नि, इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन भन्छ नि सर, आइएसओ भन्छ नि, प्राप्त गरेको भन्छ नि,
भोलि सजिलै उनीहरूले बिक्न सक्ने संस्था होइन, आइएसओ प्राप्त गर्यो त्यो एउटा गुणस्तरका लागि ढुक्क हुन छैन पनि, यहाँबाट उत्पादन भएको विद्यार्थी पनि गुणस्तरीय विद्यार्थी छ भनेर मान्छे त्यो सर्टिफिकेट देख्ने बित्तिकै ढुक्क हुन सक्छन्
त्यस्तै आइएसओ जस्तै चाहिँ गुणस्तरीय छन्, ढुक्क हुन्छन् र एउटा विद्यार्थी, अभिभावक र सिङ्गो एउटा समुदायलाई के हुन्छ, गौरवान्वित हुन्छन्। हामी यस्तो संस्थाबाट चाहिँ हामी पढेका छौँ, हामीले चाहिँ क्युए प्राप्त, क्युए कलेजबाट हामीले पढेका छौँ र हामीसँग त्यो सर्टिफिकेट छ। त्यो सर्टिफिकेटले एउटा उनीहरूलाई एउटा मनोबल के बढाउँछ भन्दा भविष्यमा हामी बेरोजगार हुँदैनौँ है। जस्तो अहिले यहाँलाई थाहा छ, हजुरले धेरै कुरा यो सम्बन्धी बुझ्नु भएको छ, जस्तो अहिले कतिपय पूर्वतिरका कलेजहरूमा जो क्युए प्राप्त कलेजहरू छन् नि, त्यहाँको ब्याङ्किङ सेक्टरले अहिले क्युए कलेजबाट चाहिँ उत्तीर्ण भएको हुनुपर्छ भन्ने तपाईँको चाहिँ त्यसलाई चाहिँ प्राथमिकताका आधारमा उनीहरूले डिसिजनै गरिसक्यो ब्याङ्किङ सेक्टरले भने, ब्याङ्किङ सेक्टरले गर्यो, भोलि अन्य सेक्टरले पनि गर्न सक्छ।
होइन, हामीले त्यसलाई मात्रै प्राथमिकता दिन्छौँ। हो त क्वालिटी त सबै क्षेत्रका लागि चाहिएको छ होइन, क्वालिटी मेन्टेन नगरेर आएको विद्यार्थीहरूलाई सजिलै काम पाउन अब त्यति सजिलो छैन।
क्वालिटी त सबको चाहियो होइन, काम पाउन गाह्रो छ। त्यसैले यो ऐश्वर्यले मात्र होइन, सुदूरपश्चिमको यो तेस्रो कलेज हो। जस्तो योभन्दा अगाडि कैलाली बहुमुखी क्याम्पस, टिकापरी मल्टिपल क्याम्पस र ऐश्वर्य बहुमुखी क्याम्पस तेस्रो कलेजमा छन् र भोलि अरू कलेजले पनि पाउने क्रममा छन् र पाउनै पर्छ।
अब जसरी सर यो तपाईँहरूले भन्नुभयो 8वटा मापदण्डहरू क्राइटेरियाहरू पुरा गरिसकेपछि यहाँहरूले पाउनुभयो होइन, अब यो के यसपछि पनि त यो परीक्षणकै क्रममा त रहन्छ कि एकचोटि पाउनुभयो अब तपाईँ सधैँभरिका लागि ग्यारेन्टेड हुनुहुन्छ?
यो सधैँका लागि होइन सर, एउटा निश्चित टाइम हुन्छ सर, यो 5 वर्षका लागि हो। 5 वर्षका लागि विश्वविद्यालय अनुदान आयोगले ऐश्वर्यलाई मात्र होइन, नेपाल अधिराज्यभरिका जुनसुकै कलेजहरू हुन् यो 5 वर्षको लागि त्यो सर्टिफिकेट हो।
सधैँका लागि सुरुमा दिएपछि 5 वर्ष कायम रहन्छ, त्यसपछि तपाईँले फेरि आफूलाई भेरिफाई गर्न सक्नु पर्यो।
5 वर्ष जसरी हामीले अहिले यो क्राइटेरिया मिट गर्नका लागि जो हामीले 3 वर्ष लगायौँ नि, 3 वर्ष लगायौँ नि, पुरा भयौँ र हामीले एउटा क्युए सर्टिफिकेट पायौँ। अब आफ्टर 5 इयर्स पनि हामीले यी चरणहरू पार गर्नुपर्छ। तर एउटा कुरा फरक हुनसक्छ, जुन अहिले हामीले मिहिनेत गऱ्यौँ, जो धेरै तपाईँको चाहिँ दौडधुप गऱ्यौँ र त्यो क्राइटेरिया मिट गर्नका लागि पसिना बगायौँ, मिहिनेत गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, तर अब धेरै कुरा बुझिसकेका कारणले हजुर सर अब सजिलो, अब हामीलाई त्यति गाह्रो हुँदैन सर।
त्यो बेला आएर पहिलो चरणमा त स्वाभाविक रूपमा होइन, अब त सम्झाइसक्नुभयो नि होइन, अब जमिन सम्झाइसकेको छ, यसपछिका लागि सजिलो हुँदै पनि जान्छ।
अबको 5 वर्षपछि हामीले बेसिक कुरा बुझिसक्यौँ होइन, अभिभावकले विश्वास गर्छ, समाजले विश्वास गरिसक्यौँ, केही कुरा अनुभव पनि लियौँ, त्यसले गर्दा अबको 5 वर्षपछि मजाले चाहिँ गर्न सक्छौँ।
हो त अब अभिभावकले विश्वास गर्छन्, समाजले विश्वास गर्छ, यो
र सम्मान भन्ने कुरा कुनै क्षणिक समयका लागि होइन, यो क्वालिटी एजुकेसनका लागि यो जीवन्त रहने कुरा हो, यो प्राप्त गरिराख्नुपर्छ र आफ्टर 5 वर्षमा रिन्यू हुन्छ सर, यो गर्नुपर्ने हुन्छ र त्यो 5 वर्षपछि भइहाल्छ भन्ने पनि होइन, अझ ग्यारेन्टी त छैन।
ग्यारेन्टी त छैन नि, किनभने त्यो बेलाको परीक्षा पनि पास गर्नै पर्यो, फेरि त्यो क्राइटेरिया मिट त गर्नु पर्यो।
समय सापेक्ष अनुसार कलेजले आफूलाई मेन्टेन त गर्न सक्नुपर्ने हुन्छ, त्यो मेन्टेन गर्नुपर्ने भएको कारणले मलाई लाग्छ यो अनुभवले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छन्, यो प्र्याक्टिसले पनि अब हामीलाई सजिलो हुन्छ र हामी पाउँछौँ पनि।
त्यसैले मैले सुरुमै भनेको थिएँ नि, तपाईँले प्राप्त त गर्नुभयो, साथै जिम्मेवारी र चुनौती पनि थपिएको छ भन्ने कुरा त्यो स्वाभाविक रूपमा यहाँहरूले महसुस गर्नुभएको होला एकदमै।
अवश्य सर, एकदम एकदम चुनौती त छ सर, चुनौती धेरै छ।
अब यसको साथै विद्यार्थीहरूको मै म बढी केन्द्रित हुन चाहेँ। विद्यार्थीहरूले यति गुणस्तरको लागि जब ग्यारेन्टेड भएको, सर्टिफाई भएको क्याम्पसमा पढ्दै गर्दा उनीहरूको मनोबल स्वाभाविक रूपमा वृद्धि होला, यसले परीक्षाफलमा पनि नतिजामा पनि स्वाभाविक रूपमा गर्ला, शिक्षक कर्मचारीहरूको मनोबलमा पनि वृद्धि गर्ला र साथै तपाईँहरूको शैक्षिक सुधार गर्नको लागि खास गरी पूर्वाधार विकासको लागि पनि मलाई लाग्छ सरकारबाट सहयोगहरू आउँछ।
आउँछ सर।
यो सहयोगले कतिको सपोर्ट गर्छ? किनभने एउटा सामुदायिक कलेजलाई जसको न सरकारले लगानी छुट्याइदिएको हुन्छ होइन, न अब कुनै व्यक्ति विशेषले नै त्यसमा लगानी गरिरहेको हुन्छ, जम्मा जम्मी विद्यार्थीको फीबाटै चलाउनु पर्ने बाध्यताका बिचमा पनि चलाइराख्नुहुन्छ भनेपछि यो अनुदानले तपाईँहरूलाई शैक्षिक पूर्वाधार निर्माणका लागि चाहिँ सहयोग गर्ला, कतिको सहयोग गर्ला भनेर
यसमा पहिला चाहिँ के छ भन्दा जो हामी क्युए पाउनुभन्दा अगाडि हजुरले भने जस्तै धेरै ठुलो समस्या थियो सर। सेती अञ्चलको पहिलो साइन्स क्याम्पस हो, साइन्स आफैमा महँगो प्रोग्राम पनि हो, फेरि एकदम सस्तो फीमा हामीले पढाइराखेका छौँ, गाह्रो थियो। अब एउटा हौसला के छ भने विद्यार्थीमा, प्राध्यापकमा, सञ्चालक समिति, सिङ्गो समाज, अभिभावक एउटा हौसला के छ भने क्युए प्राप्त गरिसकेपछि सरले भने जस्तै अब विश्वविद्यालय अनुदान आयोगबाट फन्डिङ हुन्छ सर है, जस्तो भौतिक पूर्वाधारका लागि होइन, भौतिक पूर्वाधारका साथसाथै अन्य तपाईँको आवश्यक कुराहरू जस्तो प्रोजेक्टरका कुराहरू, प्राध्यापकको लागि ल्यापटपका कुराहरू, जेनेरेटरका कुराहरू, प्रयोगशालाका कुराहरू, यी सबै कुरामा विश्वविद्यालय अनुदान आयोगले यस्तो प्राप्त यो तपाईँ क्युए प्राप्त कलेजहरूलाई उनीहरूले आफ्नो मापदण्ड अनुसार, क्राइटेरिया अनुसार फन्डिङ गरिराखेको हुन्छ।
प्रयोगशालाका कुराहरू
यसले गर्दा के हुन्छ भने एक किसिमको चाहिँ जोस, जाँगर, हौसला, एउटा प्रेरणा चाहिँ प्राप्त भएको चाहिँ महसुस भएको छ। यो हामीमा मात्र होइन, यो सिङ्गो विद्या कलेज परिवार र अभिभावकहरू पनि बढीभन्दा बढी हौसलित छन्। किनभने अब हाम्रा बच्चाहरूले, अब हाम्रा छोराछोरीहरूले योभन्दा राम्रो अब बेटरमेन्ट तपाईँको इन्फ्रास्ट्रक्चरमा पढ्न पाउँछन्, राम्रो बिल्डिङमा पढ्न पाउँछन्, अझ बढीभन्दा बढी शैक्षिक सुविधाहरू लिन सक्छन्, बढीभन्दा बढी तपाईँको चाहिँ विज्ञान प्रयोगशालाको प्रयोग गर्न सक्छन्, विभिन्न प्रविधिसँग जोडिन सक्छन्। जस्तो अहिले आए यो तपाईँको चाहिँ क्युए प्राप्त गरिरहँदा त्यो सभा हलमा यसको चाहिँ तपाईँको चाहिँ संयोजक प्रोफेसर सुनिल आर श्रेष्ठले खुलेरै भन्नुभयो कि यो तपाईँको चाहिँ प्रविधिको सेक्टरमा EMISमा नेपालकै दोस्रो स्थान ऐश्वर्य बहुमुखी क्याम्पसले हासिल गरेको छ। र म अरू कलेजलाई पनि भन्छु कि कुनै कुनै कुराको प्रब्लम छ, कुनै कुराहरू सिक्नु छ भने एकचोटि ऐश्वर्य बहुमुखी क्याम्पसलाई भेट्नुहोस् भनेर उहाँले सबको अगाडि त्यो कुरा राख्नु भएको छ। यसले एउटा के छ भने झन् गर्व सर।
गर्व पनि महसुस हुने भयो।
अब यो पेसामा सर पनि एउटा प्राध्यापक हुनुहुन्छ सर, यो पेसामा हाम्रा लागि योभन्दा ठुलो खुसी के हुनसक्छ र, होइन? एउटा चाहिँ मिहिनेत गऱ्यौँ, पसिना बगायौँ, फेरि यो तपाईँको क्युए भने कुनै तपाईँको कसैलाई भन्न लगाएर कसै तपाईँको चाहिँ भन्छन् गरेर नो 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 सर, यो भनेको मेहनत र यो परीक्षा हो सर।
भन्छन् गरेर अथवा सरकारले दया मायामा दिने चिज होइन यो, होइन? एकदम परीक्षा नै हो नि, परीक्षा पास गरेर।
मैले भने 8वटा क्राइटेरियाहरू, बेन्च मार्क्सहरू हामीले पुरा गऱ्यौँ, पास भयौँ। विद्यार्थीले परीक्षा दिँदा पास भएपछि तपाईँको एक कति ठुलो हौसला हुन्छ। त्यस्तै एउटा कलेजका लागि हामीले एउटा ठुलो चाहिँ यो तपाईँ विश्वविद्यालय अनुदान आयोगले लिएको परीक्षा पास गऱ्यौँ, त्यसमा हामी सफल भएका छौँ। र नेपालको सन्दर्भमा भन्ने हो भने हामी 37औँ स्थानमा छौँ। अहिले करिब 500 भन्दा बढी पब्लिक क्याम्पसहरू छन्। अब ऐश्वर्य बहुमुखी क्याम्पस देशभरि 37औँ क्याम्पसमा चाहिँ आफूलाई नाम राख्न सफल भएको छ। अब यसको लागि म सञ्चालक समिति, प्राध्यापक कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू, यहाँहरूले ठुलो पटक पटक ऐश्वर्यको बारे हौसला दिनुभयो, प्रेरणा दिनुभयो र कलेजका बारे कुराहरू राख्न अवसर दिनुभयो र सिङ्गो परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु र म धन्यवाद पनि म दिन चाहन्छु।
अब एकैछिन हामी विश्राममा जान्छौँ। आज हामीले ऐश्वर्य बहुमुखी क्याम्पसले हालै प्राप्त गरेको गुणस्तर सुनिश्चितता प्रत्यायन र यसले गर्दा क्याम्पसको शैक्षिक वातावरणमा पार्ने प्रभावहरू, यसले गर्ने योगदानहरू के हो भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। क्याम्पस प्रमुख धर्मदेव भट्ट आज हामीसँग हुनुहुन्छ। कुराकानीको श्रृङ्खलालाई विश्रामपछि पुनः जारी राख्नेछौँ। विश्रामपछि पुनः स्वागत छ। आज हामी ऐश्वर्य बहुमुखी क्याम्पसलाई हालै प्राप्त भएको एउटा गौरवपूर्ण सफलता र त्यसबाट यस क्षेत्रको शैक्षिक उन्नयनमा, शैक्षिक मापदण्डको वृद्धिमा र विद्यार्थीहरूलाई आफ्नो भविष्य सुनिश्चिततामा पर्ने असर र यसबाट हामीले लिन सक्ने फाइदा, समाजले लिन सक्ने फाइदालाई केन्द्रमा राखेर कुराकानी गरिरहेका छौँ। र स्टुडियोमा आज हामीसँग क्याम्पस प्रमुख धर्मदेव भट्ट हुनुहुन्छ। सर, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद सर।
अहिले स्नातक तहको पठन पाठन भइरहेको छ, अब मास्टर्स लेभलको पढाइका लागि पनि क्याम्पसले कुनै योजना बनाएको छ?
अब जुन हामीले यो क्युए पाइसकेपछि सर हामीले मास्टर्स प्रोग्रामहरू भर्टिकल होरिजेन्टल दुइटै ब्याचलर प्रोग्राम मास्टर प्रोग्राम चलाउनु नै पर्ने हुन्छ। सम्भवतः हामी चाँडोभन्दा चाँडो सायद अहिले पदाधिकारी नियुक्ति नभएका कारणले चाहिँ रोकिएको छ। यो नियुक्त विश्वविद्यालयका पदाधिकारी नियुक्त भइसकेपछि चाँडो मास्टर्स खुल्यो भने हामी यो पालि ल्याउन सक्छौँ। अब मास्टर्स चलाएन भने गाह्रो छ सर, किनभने अब अघि हजुरले भन्नुभयो नि चुनौती पनि एउटा क्युए सर्टिफाइड कलेज भनिसकेपछि तपाईँहरूले एउटा अपेक्षा गर्नुभएको छ, अभिभावकले गर्नुभएको छ, विद्यार्थीले गर्नुभएको छ, यो समाजको आवश्यकता हो सर।
यो समाजकै आवश्यकता पनि त हो नि,
एउटा यो के छ भन्दा ऐश्वर्य बहुमुखी क्याम्पसको लागि मात्र होइन, एउटा सुदूरपश्चिमको शिक्षा क्षेत्रमा यसले काँचुली फेरेको यो भने एउटा शिक्षाको विकासको लागि आधार हो यो भने। त्यो भएको कारणले अब हामी चाँडोभन्दा चाँडो सम्भवतः 2076 भित्रै हामी ल्याउँदैछौँ मास्टर्स प्रोग्राम, एमबिएसको हाम्रो तयारी भइरहेछ। र अनि ब्याचलर प्रोग्रामहरू अब जस्तो बिबिएम भयो, बिबिए भयो, बिए भयो, यो चाहिँ हामी नेक्स्ट इयरको लागि चाहिँ प्रयास गर्दैछौँ। र यसकै लागि हिजै मात्र विश्वविद्यालय अनुदान आयोगका सदस्य सचिव प्रोफेसर डाक्टर देवराज अधिकारी सरसँग कुरा गऱ्यौँ। उहाँले के भन्नुभयो भन्दाखेरि अब तपाईँले कसैलाई भन्नै पर्दैन, तपाईँ एप्लाई गर्नुहोस्, यो विश्वविद्यालयको नीति प्रमाणपत्रले बोलिहाल्छ, तपाईँ एप्लाई गर्नुहोस्, क्युए सर्टिफाइड कलेज भन्ने बित्तिकै तपाईँ जुन प्रोग्राम तपाईँ चलाउन माग्नुहुन्छ त्यो चाहिँ दिन्छ युनिभर्सिटीले भने धन्यवाद पनि ज्ञापन गर्नुभयो।
किनभने प्रमाणपत्रले बोलिहाल्छ, माग्नुहुन्छ, चलाउन सक्नुहुन्छ, त्यो दिनका लागि युनिभर्सिटी तयार छ।
हिजो आफै स्वयमै कलेजमा भिजिट गरेर जानुभयो, के सरसल्लाह सुझाव दिनुभयो र कलेजको देखाएको व्यवस्थापनदेखि लिएर भएर खुसी पनि व्यक्त गर्नुभयो उहाँले।
त्यही त, अब यसबाहेक जस्तो ब्याचलर लेभलमै अहिले पठन पाठन भइरहेकै विषयहरू छन्, त्यसबाहेकका पनि विद्यार्थीका रुचिका क्षेत्र छन्। खास गरी सर प्राविधिक शिक्षामा विद्यार्थीहरूको बढी रुचि छ, त्यतातर्फ पनि तपाईँहरूले केही सोच्नु?
एकदम सर, अब यो कस्तो भन्दाखेरि विद्यार्थीको फीले मात्र धेरै कुरा हुँदैन सर, होइन। जस्तो विश्वविद्यालय अनुदान आयोगले चाहिँ अनुदान दिन्छ, त्यसलाई निश्चित तपाईँको चाहिँ क्याटेगोरी तोकेको हुन्छ उसले, जस्तो भौतिक संरचना यावत कुराहरूमा यही भनेर सधैँ यही गर भन्ने हुँदैन। त्यो भएको कारणले अब हामीले चाहिँ यो सामान्य जस्तो मैले अघि भने एमबिएसका कुरा, बिबिए, बिबिएम, त्यसका अतिरिक्त जस्तो क्यास प्रोग्रामहरू, जस्तो सामुदायिक कलेजलाई मलाई लाग्छ नीति पनि सिटिभिटीले होइन, अन्य तपाईँको प्राविधिक विषयहरू, यसका लागि सञ्चालक समितिसँग मेरो कुरो पनि भइसकेको छ, सञ्चालक समिति यसमा पोजिटिभ पनि छ र यो सञ्चालन गर्नु पनि पर्दछ सर।
सिटिभिटी लगायतकाले पनि सजिलै दिन्छन् होला होइन?
किनभने यी विषयले के गर्छ भन्दाखेरि एउटा प्राविधिक मात्र होइन, व्यवहारिक ज्ञानको पनि यसले चाहिँ विकास गर्न सक्छ, एक्सपान्सन गर्न सक्छ। भोलि पढेका विद्यार्थीहरू यसरी मात्र होइन, धेरै हाम्रो शिक्षा कलेजहरू चलाएका व्यक्तित्वहरू छन्, तपाईँको चाहिँ आङ्गिक छ, सामुदायिक छ, प्राइभेट कलेजहरू छन्। यो सबैले चाहिँ एउटा चुनौती पनि छ र त्यस चुनौतीको सामना गर्न यो यस्तो किसिमको चाहिँ पाठ्यक्रम, यस्तो किसिमको विषय राख्नु पर्दछ कि भोलि जो एउटा बेरोजगार छ नि, यसलाई हटाउन सक्ने, स्वरोजगार दिन सक्ने किसिमका विषय र के इकोनोमिकली पनि कलेजलाई सस्टेन गर्न सकिने किसिमका प्रोग्रामहरू, जस्तो हजुरले भने जस्तै सिटिभिटीका कार्यक्रमहरू भए, प्राविधिक कुराहरू भए, यी ल्यायो भने मलाई लाग्छ कुनै पनि कलेजले चाहिँ आर्थिक रूपमा फड्को मार्न सक्छ र आर्थिक रूपमा फड्को मार्नु भनेको एउटा सबल पक्ष त्यो पनि हो।
प्रस्ताव धेरै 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 सबल पक्ष त्यो पनि हो।
हजुर सर,
जस्तो सिटिभिटी लगायतका प्रोग्रामहरूका लागि तपाईँहरूले पक्कै मलाई लाग्छ प्रस्तावहरू पनि दिनु भइरहेकै होला। यो अनुदान आयोगले दिने जो फन्ड हुन्छ नि सर, त्यो पैसा चाहिँ उसले भनेकै क्षेत्रमा मात्रै तपाईँले खर्च गर्नुपर्छ कि आफ्नो आवश्यकता अनुसारले जे तपाईँको आवश्यकता हो त्यो अनुसारले पनि खर्च गर्न सक्ने?
भइरहेको छ सर हामी। हजुर सर, उसले के भन्छ, जस्तो हाम्रो आवश्यकता भनेको त कलेजमा हाम्रो लगभग 2टा बस ल्याउने थियो सर, त्यो उसले मानेन।
ए, तर तपाईँको सौभाग्य के हो भने अहिले एउटा बस त पाइसक्नुभयो होइन?
त्यो सवारी साधन त्यो चाहिँ पायौँ सर। अब त्यतिले मात्र हुँदैन सर, धेरै यसरी बहुमुखी क्याम्पसमा सरलाई थाहा छ, गुलरियादेखि लिएर टाढा टाढाबाट विद्यार्थी आइरहेका छन्।
टाढा टाढादेखिको विद्यार्थीहरू आउनुपर्छ,
त्यो पनि हाम्रो चाहिँ ऐश्वर्य विद्या निकेतन सार्वजनिक गुठीका बसहरू हामी सञ्चालन एउटै संस्था भएको कारणले एउटा अन्डरस्ट्यान्डिङमा चलाइराखेका छौँ। अब विद्यार्थी दिन प्रतिदिन बढ्दै गइरहेछन् होइन, विद्यालयमा बढ्दै गइरहेछ, कलेजमा पनि बढ्दैछ।
बढ्दै जान्छन्, क्षेत्र बढ्दै जान्छ होइन,
जस्तो म हजुरलाई 9जना विद्यार्थीबाट करिब 700 भइसक्यो सर।
त्यसैले साधनको आवश्यकता
भोलि चाहिँ तपाईँको चाहिँ मास्टर्स प्रोग्रामहरू, ब्याचलर प्रोग्रामहरू, प्राविधिक विषय ल्याउँदै जाने हो भने विद्यार्थीलाई सुविधा दिनु पनि सक्नुपर्दछ। किनभने स्टुडेन्ट्स फेसिलिटी भने एउटा ठुलो तपाईँको कलेजको जिम्मेवारी जरुरी हो र जिम्मेवारी पनि कुरा हो।
जरुरी कुरा हो, जिम्मेवार कुरा हो।
यसका लागि बस हामीले चाहेका थियौँ, सायद बसमा उसले चाहिँ फन्डिङ नगर्दो रहेछ सर। उसले स्पेसल्ली तपाईँको प्रविधिसँग जस्तो कम्प्युटरहरू भए, साइन्स ल्याब भयो, अन्य तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चरहरू होइन, यी कुरामा उसले चाहिँ बढीभन्दा बढी फोकस गरिरहेछ र क्वालिटी एजुकेसन कसरी डेभलप गर्ने, अझै तालिम यी कुराहरू गर्छ सर एकदम।
प्राध्यापकहरूलाई तालिमको लागि होइन, थप उहाँहरूका लागि अध्ययनका लागि त्यसमा उसले गर्न सक्छ।
जस्तो उसले चाहिँ बढी फोकस भनेको रिसर्च, जस्तो एउटा चुनौती अघि हजुरले भन्नुभयो नि, अब ऐश्वर्य बहुमुखी क्याम्पसले अबको 5 वर्षभित्र या एमफिल र पिएचडी हुनैपर्छ सर, उसको नीतिमै छ।
त्यो जनशक्ति छैन भने समस्या भइगयो, किन क्वेसन खडा गर्न सक्छ उसले।
गाह्रो छ सर। अब अहिले 3जना मात्र हामीसँग एमफिल छन्, त्यतिले मात्र पुग्दैन नि सर। एउटा विश्वासको आधार युजिसीको भने शिक्षक कर्मचारीले तपाईँ रिसर्च गर्नुपर्ने हुन्छ। अब रिसर्चमा तपाईँको जस्तो प्राध्यापकको मास्टर्सले एमफिल गर्नु पर्यो या पिएचडी गर्नुपर्ने हुन्छ। र एउटा त्यो भने के युजिसीलाई विश्वविद्यालय अनुदान आयोगलाई विश्वास दिलाएको पनि त हो नि। तपाईँले दिएको फन्डिङ रिसर्चको लागि दिनुभएको छ, युटिलाइज भएको छ भने अब यस
एकदम त्यो क्षमतावान प्रशिक्षक बन्यो भने विद्यार्थीलाई लिएर राम्रो गुणस्तरीय शिक्षा दिने अनि पो बल्ल ढुक्क हुने वातावरण बन्यो।
अनि पो विश्वास गर्ने भयो नि सर। विश्वास भन्ने कुरा सर एउटा कुरा क्षणिक हुनु हुँदैन सर, विश्वास अटल हुनुपर्दछ, टुट्नु हुँदैन, सम्बन्ध अटल हुनुपर्दछ। अब त्यस्तै विश्वविद्यालय अनुदान आयोगले हामीलाई विश्वास गरेको छ, सबै कुरा ठिक छ, एभ्रिथिङ is well, तर तपाईँसँग रिसर्च कम भयो, प्राध्यापकलाई रिसर्च गराउनुहोस्, यानि कि एमफिल र पिएचडी गराउनुहोस् भन्नुभएको छ। अब त्यो हामीले गराउन सकेन भने त विश्वास त गुम्यो नि सर। तपाईँ हामीमाथि कसरी विश्वास गर्ने, समाजले कसरी गर्ने? त्यसकारण यतातिर पनि अब युजिसीले रिसर्चका लागि भयो, जस्तो सेमिनारका कुरा गर्नुभयो, प्राध्यापकलाई ट्रेनिङको कुराहरू, यो सहभागी गराउनै पर्छ सर। अब।
सबैको विश्वासमा खरो उत्रिँदै आउनुभएको छ र भविष्यमा अझै त्यो सफलता प्राप्त होस्, तपाईँले अझै सफलताको शिखर चुमेर सुदूरपश्चिमको शिक्षा क्षेत्रमा गुणस्तरीयताका लागि यहाँको योगदान अझै थप योगदान कायम रहोस्, जारी रहोस्, अझै सफलता प्राप्त गर्नका लागि हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ सर। आइदिनु भयो स्टुडियोमै, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद सर। सबै यो युजीसीका तपाईँको क्युएका कुरा राख्ने अवसर दिनुभयो र मनमा लागेको कुराहरू एउटा सुदूरपश्चिमको पहिलो टेलिभिजन मार्फत आम पब्लिक सुदूरपश्चिमवासीलाई सुनाउने जो अवसर दिनुभयो, यहाँप्रति र यहाँको टिमप्रति आभार व्यक्त गर्छु र धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद सर, धन्यवाद।
हस्, धन्यवाद सर।
हस् त, यसका साथै एसटिएस टेलिभिजनको विशेष कुराकानी आजलाई यति नै। कार्यक्रम उत्पादन र प्रसारणमा सहयोग गर्ने सम्पूर्ण टिमसहित प्रस्तोता म लोकेन्द्र विष्ट पनि बिदा चाहन्छु। नमस्कार।